तेरिका। ओइ रगत आएछ भनेको।
हेलो नमस्ते, लसो फ्याफुल्ला सम्पूर्णलाई स्वागत छ मनोज गुना तामाङ युट्युब च्यानलमा। नयाँ दिन नयाँ भिडियोको साथ हामी उपस्थित भइसकेको छु। सो अब खेतीपातीको काम सकिसकेको छ अनि अब अरू अरू काम अलिअलि थोरै थोरै धेरै थोरै कामहरू बाँकी छ। सो आज चाहिँ त्यही कामहरू हुनेछ आजको भ्लगमा, हेर्नु होला है त। लड्छ है सानो, खेल्नु पर्ने रे कि उसलाई पनि। कति खेल्नु पर्ने त, कति खेल्नु, यस्तो अप्ठ्यारो ठाउँमा के त्यो पनि। यता चाहिँ हाम्रो मलको लागि मल राख्ने ठाउँ भनौँ न, के हो कि होइन
होइन, जानुहुन्न भन्दैछ।
आमा? हो।
हो छोरा, हो हो।
ए ल फेरि नाच सङ्गीता, फेरि नाच न, नाच न एकचोटि।
नाची नाची गर भन्नु आइमीलाई सानो भन्नुहोस् त।
ल
छोरी नाचेर देखाइसक्यो।
ल नाच त
छोरी नाच्नु नाच्नु गर गर, आइमीलाई पनि नाच्नुहोस् भन्नु न छिटो।
एकचोटि, नाच न, नाच न, नाच एकचोटि त।
आउँदैन
हेत्तेरिका
आउँदैन।
राम्रोसँग गर है, गर्नु पर्यो नि त। यो मल अब पल्टाउनु पर्ने रे, पल्टाएपछि चाहिँ यो चाहिँ अब अर्को वर्षको लागि हो, हाम्रो ओसार्नु पर्ने। अर्को वर्षको लागि चाहिँ यति यहाँसम्म आइपुग्छ। अहिले यति धेरै छ, यति यत्रो ठुलो पर्खाल यो पुरिनु पर्ने हुन्छ कि, नत्र भने त पुग्दैन नि त मल। अहिले चाहिँ हामी उता बारीमा स्याउला काट्न, घाँस स्याउला काट्नको लागि चाहिँ जाँदैछु, किनभने त्यति दिन भइसक्यो हाम्रो घाँस स्याउला चाहिँ काटेकै छैन कि। अनि बाख्रालाई एकदम भोकै होला, हरियो घाँसपात खान पाएको छैन नि त। अनि हाम्रो साथमा यिनीहरू दुईजना त, सङ्गीता चाहिँ घर जान लाग्यो, सङ्गीताको घर पर हेर्नु होला, हामी अस्ति पनि गएको हो। यो छेउको घर हो है सङ्गीताको घर हो, यो छेउको घर देख्न सक्नुहुन्छ। यति टाढै हिँड्नुपर्ने छ कि सङ्गीता होइन? यो त हाम्रो गाउँ भयो, योभन्दा पल्लो काट्नुपर्छ हो कि होइन त स्कुल पुग्न त?
होला,
कतिको दुःख छ
दुःखै छैन।
स्कुल जान, कतिको दुःख छ भन त?
छैन हो, छैन, किन दुःख एकदम।
रमाइलो छ। आज त अर्को ड्रेस, यिनीहरूको स्कुलमा कतिवटा ड्रेस छ?
दुईटा।
दुईटा हो, यो र अनि त्यो रातो। ओहो my God. अनि यति टाढा हिँड्नुपर्ने छ, यति टाढा हिँड्दाखेरि कतिवटा किताब बुक? यो के भयो? खै देखाउ न। होइन आफू जे हो त, आफू जे छ त्यसैमा पो हिँड्नुपर्छ त, के भयो त अनि है?
अनि आफ्नै हो त। अनि
देखाउ न
चप्पल साटिरहेछ है, त्यही भएर।
चप्पल, खै देखाउ न। उसलाई आज चाहिँ अलिकति छुट्टै चप्पल लगाएर आएको अरे, त्यही भएर देखाइरहेको छैन कि उसले चाहिँ। के भएको हो त्यो मान्छे? ल के भयो? आऊ न छिटै छिटो। हिलो छ है, हिलो चिप्लिन्छ नि फेरि बिस्तारै। My God हो नि।
oh my God, पानी परेको जस्तै हुन्छ।
आऊ सङ्गीता छिटो छिटो। त्यो भ्यागुता उफ्रे जस्तो के गरेको मुना त्यसले?
है है,
ल ऊ त कस्तो बौला जस्तै छ कि रेक्कै।
के हुन्छ र त्यो चप्पल चाहिँ के भएको छ त?
त्यो चप्पल के हुन्छ त हो? चप्पलै देखाउन हुन बिचरो। कस्तो सङ्गीताले कस्तो चप्पल लगाएर आएको छ हो साथीहरू, हेर्नु न। खोइ देखाउन के हुन्छ,
मेरो चप्पल अहिले
खोइ देखाउन देखाउन के हुन्छ त हो? थुक्का देखाउन, आफ्नो जे छ त्यही पो देखाउनु हो त। अनि
त्यो देखाउन के
कहाँ के देखाउनु त, मेरो त के देखाउनु ल मेरो छिटो आऊ है, छिटो आऊ ल। ओ यो त के भयो? यो के भएको है यो? ओइ मुना के भएको त्यसलाई? गु हाँक्न लागेको जस्तो भइरहेछ त्यो।
पेट दुखेर बेला बेलामा गु आउनै आँट्यो।
देखाउन हो छिटै। यो त यस्तो छ कि होइन, आफ्नो जे छ त्यसैमा पो अलिकति चित्त बुझाउनु पर्छ। कस्तो चप्पल लगाएर हिँडेको थियो?
मेरो चप्पलले
एकचोटि खै एकचोटि लगाएर देखाउ त, एकचोटि लगाएर देखाउ न त्यो चप्पल।
किनेर जाउँ न नयाँ त्यो
तेरिका यो
बिचरै यस्तो चप्पल लगाएर हिँडेको रहेछ हाम्रो सङ्गीता।
के यत्रो लामो पनि मैले लाउँछ आफ्नो चप्पल
खै खै के भएको होइन कि कस्तो हुन्छ त्यो चप्पल लाउँदाखेरि? देखाउ न अलिकति स्टाइल मात्र देखाउ त। ल ल ल स्टाइल। ओहो यस्तो चप्पल लाउनु पर्ने छ है जिन्दगी।
ए कसलाई?
हेर हेर
अनि हामी चाहिँ अब छुट्टिन आँटेको।
हाम्रो गाउँ देखाइदेऊ न है,
कति देखाउनु गाउँ पनि यहाँ टाढादेखि आएको छु।
कति टाढा छ
मेरो छोरी चाहिँ रुन्छ, म चाहिँ त्यही भएर छिटै जानुपर्ने हुन्छ। अब बहिनीसँग चाहिँ, सङ्गीत बहिनीसँग चाहिँ हामी छुट्टिन्छु। ऊ यहीँबाट हामी ओह्रालो लाग्छौँ, बहिनी रोडै रोड जाने। चप्पल चप्पल खोजिरहेछ हौ, दौडी दौडी चप्पल साटेर लगाइरहेछ कि, त्यही भएर उसलाई चाहिँ लाज लाग्यो रे कि। अनि बाटो भने फेरि डेन्जर छ यहाँ मुनितिर चाहिँ।
देऊ न।
चप्पल, यही चप्पल सुहाउँदो रहेछ उसलाई फेरि।
त्यही चप्पल सुहाउँछ त अनि भोलि स्कुल जाँदाखेरि यसो त्यो लगाएर जाऊ न अन्त।
यस्तो भइरहेछ बाटोहरू। खोइ कता हो बाटो?
ल साथीहरू चप्पल साटौँ ल, के गर्नु,
आउनु गयो कुरा भन्नु आइपरेन त।
आफ्नो भाग्यमा यस्तै छ। ल अब सङ्गीता बहिनी छुट्टी नलाग्यो।
हजुर रुन्छ।
माया लाग्यो। तिमी पनि रुन, म खै म देखाउँछु। ओइ रुएर जाऊ सङ्गीता, तिमी पनि रुएर जाऊ न। तेरो दाइ भाउजूसँग छुट्टी देखेर रुएर जाऊ न एकचोटि।
मेरो छोरी क्या राम्री
यस्तो यस्तो पाजीलाई हिलो छापिदिउँ न यसलाई त, हिलो छापिदिउँ यसलाई त, हिलो छापेर ओइ ओइ हिलो छापिदिउँ। ल भाग्यो अरे त। जाने हो जाने कि एकछिन बस, घाँस काट्न जाउँ न, स्याउला काट्न। मुना स्याउला काट्न बोलाउ न उसलाई। ओइ स्याउला काट्न आऊ भन न उसलाई। ल ल बाई, राम्रोसँग जाऊ। ल अलिकति रमाइलो बहिनीसँग। ल जाउँ मुना, अब के गर्नु, यस्तो बाटो हिँड्नुपर्ने छ, बिस्तारै जाऊ, फटाफट काट। तिमी घाँस लाग्ने, म चाहिँ स्याउला लान्छु ल।
ल
घाँस चाहिँ त्यति छैन चाहिँ हाम्रो।
यो हाइसे पनि काम नलाग्ने भएछ हौ, हाइसे पनि काम नलाग्ने भएछ कि।
ए बिचरा सङ्गीता कति बेला पुग्ने हो घर?
खोइ गयो।
धेरै नलाने ल, धेरै नलाने के, ठिक्क ठिक्क ल।
राम्रो छैन खट हाइसे त यो गर्नुपर्ने भयो।
हाँस्या चाहिँ कस्तो नलाग्ने के है, दुवैजनाको हाँस्या सेम रहेछ कि।
मेरो त झन् रट्टीको रहेछ र।
हाँसो नलागे चाहिँ घाँस काट्न आउनै हुँदैन।
पहिला पहिला यति मजा हुन्थ्यो कि घाँस काट्न, यति छिटो छिटो काट्थ्यो कि अहिले त छैन। बिर्सिन त बिर्सिँदैन कि, तर भए पनि हाँसा लाग्यो भने चाहिँ यस्तो दामी हुन्छ घाँस काट्न त, मजा आउँछ कि। पहिला पहिला कति चिन्ता लाग्थ्यो है, कहाँ काट्न जाने होला भरे त भन्ने हो, भोलिपल्ट फेरि कहाँ काट्न जाने होला कि त्यस्तो लाग्थ्यो क्या। अब त अलिकति काटा पुग्छ हो, धेरै नलाने, अब ठिक्क लाने कि। बाख्रा मात्र छ, भैँसी भएको भए पो धेरै लानु त। एक भारी लग्यो भने त कत्रो ठुलो हुन्छ है। आमा
अहिले त बाख्रा पनि त्यति छैन हाम्रो पहिलाको जस्तो। अहिले त यति लग्यो भने कति दिनलाई पुग्छ?
दुई दिनलाई त आनन्दले, 2-3 दिनलाई।
तिनवटा बाख्रा छ, दुईटा हो बच्चा हो अर्को त।
हाम्रो चाहिँ पुगिसकेको छ। ल चढ जाउँ है, किनभने रातै पऱ्यो यार। अब रातै पर्छ नि त। मुनाको पनि भारी पुगिसक्यो। त्यति भन्दा चाहिँ नकाट भनेको मैले, टाढा पुग्नु पर्ने छ। आमा हेर हाम्रो गाउँ हेर्नु न, हाम्रो गाउँ आमामा त्यति टाढा पो छ त। छोरी रुयो होला है सबभन्दा, बाँध्नु पर्दैन होला हो।
यो अलि लड्यो भने हुन्छ के। अब हामी चाहिँ भारी बोकेर हिँडेको। अनि पहिला पहिला चाहिँ, पहिला पनि नानी हुनुभन्दा अगाडि पनि मेरो बुढो र म यहाँ कति घाँस काट्न आउँथ्यौँ। अनि त्योभन्दा पनि माइत हुँदा चाहिँ ओइ साथीहरूसँग आउनलाई रमाइलो लाग्थ्यो, चोरेर घाँस चोरेर हिँड्नलाई के।
हामीले बरु चोरेको छैन क्या अहिलेसम्म त्यस्तो, हामीले अहिलेसम्म चोरेको छैन बरु।
केटा मान्छेले त के चोर्छ त, केटी मान्छेले पो चोर्छ त घाँस त।
बिस्तारै होइन है, अप्ठ्यारो छ यहाँ त, चढ्नै सक्दैन होला हौ।
मलाई त कचाट्नुपर्छ।
उचालौँ ल ल।
बाटो अप्ठ्यारो भएछ क्या, त्यही भएर।
अप्ठ्यारो छ त यहाँ त, अनि अस्ति भत्केर यहाँ त अप्ठ्यारो भएको हो नि त।
ओइ ए हट
कोही कोही मुना
ओइ के भयो?
मासले
ल हेत्तेरिका कहाँ राख्नु हो? ओइ ए खोइ कहाँ उर्लिनु भयो त? भएको त अनि
हातै मड्क्यो के, हातै मड्क्यो के, हात मड्क्यो कि क्या, यस्तो डेन्जर लाग्यो।
तेरिका कहाँ कहाँ लाग्यो? अब रगत आएको जस्तो छ त्यहाँ।
नगर नगर नगर
नआउनु त, रगत आएछ भनेको। ए तपाईँहरूले बोक्न सक्दैन होला अब, भारी भने त्यहाँ मुनि पुऱ्याउनु भएछ।
आयामा
रगत आइसकेछ त्यहाँ खुट्टाबाट। खोइ त आउनु न,
त्यो चप्पलले के, यो चप्पलले
कहाँ तल चाहिँ, कहाँ तल जानुभएको त? यहाँ म आउँदैछु माथि समाउनु। ए रगत आएछ। ए उयो लाउनु, उयो लाउनु, लुगा होइन, लुगा होइन, छोड्नु त, छोड्नु, लाउनु त्यसरी, लाउनु लाउनु त्यसरी गई।
लुगा लुगा काट न, लुगा काट न, लुगा काट न नि।
खोइ खोइ रगतै निस्किएछ हौ।
उयो लाग्यो क्या, यो के भन्छ मकैको।
आमा यहाँ तलतिर पो आएको तपाईँ। भयो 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 त, धेरै लाउनु हुन्न, दुख्छ कसरी।
भगवान् बस्नु
छ्याउ तपाईँले बोक्न सक्दैन अब।
यहीँ हो, यहीँ हो लाग्यो कि, यहीँ लाग्यो जस्तो छ। त्यो रहेछ,
हो त्यहीँ लाग्यो हो त्यहाँ, धन्नले त्यहाँ पेटतिर लागेन छ।
किन लागेन त?
सबै कोतार्यो यहाँतिर।
आमा त्यहाँ माथि गर्नु न, त्यहाँ पनि रातो भएछ।
नगर नगर, एकछिन नछुन।
रगत त कस्तो डल्लो डल्लो भएछ।
कल गर अब उसलाई, सक्छ कि सक्दैन हेर्छ।
बहिनीलाई, अब बहिनीलाई नै फोन गर्ने हो, तपाईँले सक्दैन। यत्रो स्याउलाको भारी छ मेरो, त्यहाँ माथि पुऱ्याएर आएको छु मैले हतार हतार। यस्तोमा खुट्टामै लागेछ हेर्नु, घाउै घाउ रातो कोता रहेछ सबै। यहाँनिर मकैको ठुटा रहेछ, त्यसबाट यस्तोबाट झरेको के हेर्नु न, त्यहाँ माथिबाट के माथि भिरबाट बाटो यताबाट घुमेर त्यहाँ माथि पुगिसकेको थियो मान्छे।
चप्पलले के चप्पलले
यहाँमा त्यहाँ मुनतिर त्यहाँबाट झरेर आएछ हौ तपाईँ त। छ्या, म त कस्तो तर्सेछ झन् भिडियो बनाउँदै हिँडिरहेको थियो अप्ठ्यारो बाटोमा।
यो त कोतारेको भयो
नकोटार्नु त्यो
यहाँ के झन्
केले बाँध्ने, मेरो त केही छैन।
धन्न यहाँ चाहिँ काटेन उयोले टुक्राले कि
कोता रहेछ त्यो त।
कोतारे। कति बेला आउँछ त अनि छोरी रोयो कि
छोरी चाहिँ रुन आँटिसक्यो रे, अनि रात पर्न आँटिसक्यो नि त।
जमजम बिस्तारै जाँदै गरौँ, यो ल्याउँछ उसले नै।